बालेन्द्र शाहले महानगरपालिका के हो र महानगरपालिकामा मेयर साहबको पावर के हो त्यही देखाइदिनु भएको छ। त्यो चाहिँ उहाँले आफ्नो काम कर्तव्य र जिम्मेवारी मार्फत देशभरिका मेयरले गर्नुपर्ने काम यो हो, देशभरिका मेयरको जिम्मेवारी यो हो, काम गर्ने तरिका यो हो, मेयरसँग यस्तो भिजन हुनुपर्छ, देशलाई यसरी अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ त्यो देखाउनु भएको छ। उहाँ चाहिँ ज्वलन्त उदाहरण।
कुनै बुहारी बिहे गरेर ल्याएर एक दुई हप्तासम्म त्यो खुब चर्चामा हुन्छ। त्यसका व्यवहार गर्दै गर्दै गएपछि 5 वर्ष पछाडि मात्रै हो क्या महानगरको मेयरको देखिने। अब यो बाटो बनाउँदा कति ठेका के छ, कमिसन के छ, 5 वर्ष पछाडि चाहिँ मात्रै उसले गरेका कामहरूको प्रगति देखिन्छ क्या। कति बेरोजु छन्, कति के छन्, सुरु सुरुमा देखिँदैन क्या त्यो। के उदाहरण दिन्छु भने जन्मेको बालकले यसले पछि कस्तो गाडी कुदाउँछ भन्दाखेरि त्यो उमेर पुगेपछि पो त्यसले गाडी कुदाउँछ त, बालकले गाडी कुदाउँछ। अहिले उहाँको अवस्था बालकपनै हो क्या। अब उहाँको 5 वर्ष पछाडि मात्रै परिपक्वको अवस्था आउँछ। महानगर पनि दोषी होइन, बाइक राख्ने पनि दोषी होइन, सबैभन्दा दोषी भनेको यो एक्जिबिसन हो। यो एक्जिबिसन सबैलाई हेर्ने इच्छा हुन्छ, त्यही भएर पार्किङको व्यवस्था उचित नभएपछि लापरवाही भएको यो।
बालेन सरलाई मिसन 84 को तयारी गर्न म आग्रह गर्न चाहन्छु। त्यही हो, अब मिसन 84मा त्यो प्रधानमन्त्री भइसकेपछि देशको धेरै राम्रो ठुलो विकास गर्नुहुन्छ भन्ने आश राख्दछौँ हामी सबैहरू।
दर्शकवृन्द, हामी अहिले भृकुटी मण्डपमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ काठमाडौँ महानगर प्रहरी बलले यहाँ फुटपाथमा रोकेर राखेका बाइकहरू धमाधम उठाउँदैछ। यहाँ ठ्याक्क पारिपट्टि नाडा अटो सो चलिरहेको कारणले यहाँ धेरै मानिसहरूको आवागमन हुने र बाइक चाहिँ यो सडक पेटीमै रोकिराखेको कारणले गर्दाखेरि यहाँ एक किसिमको असहजता पनि भएको थियो र यसलाई काठमाडौँ महानगरपालिका प्रहरी बलले सबै बाइकहरू उठाएर लाँदैछ, ठुलो मात्रामा बाइकहरू उठाएर लाँदैछ। एक कुरा तपाईँले देखिराख्नु भएको छ, महानगर प्रहरीले यहाँ सडक पेटीमा राखेका बाइकहरू सबै धमाधम उठाउँदैछ। के भन्नुहुन्छ बुवा?
अब यो नियम कानुनको कुरा होला यो। यो चाहिँ नि अब यो त्यसै आएर अकस्मात त गरेन नि, यसरी गर्न नहुने भन्ने के नियम छ होला। अब यो सवारी साधन जसले प्रयोग गर्नुभएको छ उहाँहरूले त कुछ नियम त पालना गर्नु पर्थ्यो कि भन्ने जस्तो लाग्छ है मलाई।
होइन, एक किसिमको पहिल्यैदेखि केयरलेस गर्दै आएका आम नागरिक अहिले पनि अब जे गर्दाखेरि भइहाल्छ भन्ने एक किसिमको उनीहरूको मनोभावले पनि काम गरे होला जस्तो लाग्छ नि त, होइन र?
हजुर, अब भएको नै त्यही हो। अब यो अलिकति नियम मिचाइ होला होइन। जब उहाँहरूलाई त थाहा छ नि यो ट्राफिक नियम अनुसार कहाँ पार्किङ गर्ने कहाँ नगर्ने भन्ने कुरा त यो त उहाँहरूले चाहिँ त्यो पास गर्दैमा लिएको हुन्छ होला, हो कि होइन?
यी सबै आर्मीमा गएर निस्केका हुन् बुवा। आर्मीले
अब त्यो कुरालाई अलिकति ध्यान दिनु भएन कि मलाई त्यस्तो लाग्छ।
होइन,
तर अब महानगरले अब आफ्नो कर्तव्य त गर्नु पर्यो ठाउँ ठाउँमा होइन, नियम मिचिनेलाई त अब त्यो किसिमको चाहिँ नि अब दण्ड सजाय अथवा चेतावनी त गर्नु पर्यो होला जस्तो लाग्छ मलाई।
अहिले त धेरै समय भयो यसरी पार्किङ भएको थिएनन्, यतापट्टि सबै कुरा ठिकै थियो। अहिले यो नाडाको चाहिँ मेलाले गर्दाखेरि यहाँ चाहिँ लिएर आएर राखे उनीहरूले, त्यसरी चाहिँ उ गरे, बाटो जाम गरे, अब हिँड्न अप्ठ्यारो असजिलो भयो, त्यही भएर चाहिँ उठाएको होला। त्यो चाहिँ ठिकै हो, राम्रै हो। त्यो त उसमा पार्किङ गर्नु त भएन। र फेरि यो कार्यक्रम आयोजकले पनि कम्तीमा पनि अहिलेको समयमा चाहिँ हरेक मान्छेसित आफ्नो साधन हुन्छ भनिसकेपछि ऊ हेर्न आउने पनि साधनै चढेर हेर्न आउँछ भन्ने हिसाबले अलि फराकिलो अलि ठुलो ठाउँमा चाहिँ मेला आयोजना गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब बाटोमा गाडी राख्नेहरू पनि झुक्किए।
हाम्रो आरआर क्याम्पस, ल क्याम्पस, विश्वभाषा क्याम्पसको विद्यार्थी साथीहरूको बाइकहरू हुन्थ्यो भने अलरेडी बाइक क्याम्पसभित्रै पार्किङ हुन्थ्यो। उहाँहरू बाहिरकै साथीहरू र उहाँहरूले सधैँभरि भृकुटी मण्डप रोक्ने र भृकुटी मण्डप सधैँ रोक्ने, तर अहिले रोक्न उहाँहरूले नपाएको कारण रोडमै रोकिदिनु भएछ। मलाई जहाँसम्म लाग्छ यो काठमाडौँमा जति पनि अन्डरग्राउन्ड पार्किङहरू छन् उहाँहरूले लगेर त्यो पार्किङ स्थलमा लगेर रोकिदिनु भएको भए राम्रो हुन्थ्यो। अब रुल्स अनुसार अब उहाँहरूले रोडमा रोकिदिनु भयो, रोडमा उता एक्सपो छ अथवा अर्कोतिर कुनै केही कार्यक्रमहरू भइरहेछ भन्दैमा रोडमा रोक्नु त वास्तवमा राम्रो होइन। ट्राफिकले र यहाँको महानगरपालिकाको प्रहरीले चाहिँ आफ्नो कर्तव्य पुरा गरे जस्तो लाग्छ मलाई। होइन, फेरि उहाँहरूको बाध्यता होला, तर बाध्यताले पनि कानुन मिच्न त गाह्रो छ नि।
निषेधित क्षेत्र भनेर रायो हुन्छ, काहीँ सशुल्क भनेर रायो हुन्छ। अब नेपालीको बानी त्यही हो, जहाँ पायो त्यहीँ राखिदिन्छन्, हिँड्छन्। यो चाहिँ सबैको गल्ती हो भनौँ न।
महानगरको कामलाई
जनचेतना पनि कमी भएको हो। अब कमसेकम बाइक, यत्रो बाइक, लाखौँको बाइक चढेर हिँड्ने मान्छेहरूले आफ्नो बाइक आफू सुरक्षा गर्न नसक्ने बाइक राइडरको पनि कमी कमजोरी हो यस।
एकदम सही राम्रो काम हो। यस्तो यो गलत ठाउँमा यसो भिडभाड गर्ने, त्यो के भन्छ गाडीहरू बाइकहरू अनियन्त्रित पार्किङ गर्ने ठाउँ मान्छे यस्तो राखेपछि यसरी महानगरले लानु धेरै राम्रो हो। यो बालेन सरको एकदम राम्रो कदम उठाउनु भएको छ, यसलाई म पूर्ण समर्थन गर्न चाहन्छु।
कस्तो भने अब एक कुरा ठिक पनि हो, अर्को कुराले चाहिँ अब मेन कुरा त पार्किङै छैन काठमाडौँमा, के भने टुँडिखेलमा अब अन्त कतै अब व्यवस्थापन गर्नुपर्ने जुन जसले यो कार्यक्रम गर्यो नि, यो भृकुटी मण्डपमा कार्यक्रम गरिरहेको नि, अब उसले चाहिँ एउटा पार्किङको व्यवस्था गर्नुपर्ने थियो, सशुल्क भए पनि निःशुल्क भए पनि उसले गर्नुपर्ने थियो। यो कार्यक्रम गर्नेवालाको नै कमजोरी हो। वास्तवमा कुरा गर्दाखेरि चाहिँ अब महानगरपालिकाले चाहिँ अब सबै लैरहेको छ। यस विषयमा चाहिँ अब मैले राम्रो नराम्रो अब कसरी भन्न मिल्छ होला र।
होइन, यो भृकुटी मण्डपमा त धेरै कार्यक्रमहरू भइरहेको छन्, बेला बेलामा ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, एक्जिबिसनहरू पनि हुन्छन्, तर यो आयोजकले नै व्यवस्थापन गर्नुपर्ने होइन यो पार्किङको उता?
हो, आयोजकले नै व्यवस्थापन गर्नुपर्ने हो त्यो त। अब अहिले त अब घरमा त अन्डरग्राउन्ड पार्किङ उ गरेर आफैले पार्किङ गरेर अब त्यो घरकोमा गाडी छ भनेर त अब अहिले महानगरले अथवा स्थानीय त कसैले चाहिँ उ गर्ने त होइन, त्यो आफ्नो त आफै उ गर्नुपर्ने हो। यो मेला आयोजकले पनि त्यो चाहिँ कमजोरी गरेको हो।
युवा मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा, एउटा मेयर बालेन शाहको काम जुन छ काठमाडौँ महानगरपालिकामा जस्तो काम गरिराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, उहाँका कामहरू धेरैजसो सकारात्मक नै देखिएका छन् है, र जसको लागि चाहिँ नि अब जनताले पनि अब त्यही किसिमको चाहिँ नि एउटा ऊ अभिव्यक्ति ठाउँ ठाउँमा दिइराखेका पनि छन्। त्यस कारणले उहाँको काम सकारात्मकै नै छ होला भन्ने लाग्छ। महानगरले त अब नगरभित्रको सम्पूर्ण जिम्मेवारी उसले लिने कुरा हो होइन। अब कसरी चाहिँ बाटोलाई चाहिँ हराभरा सफा बनाउने, खुल्ला राख्ने भन्ने कुरा त उनीहरूको जिम्मेवारीको कुरा हो। अब ट्राफिक प्रहरी त छन्, तर उनीहरू चाहिँ अब किन गर्न सकेनन्? सायद उनीहरूसँग स्रोत साधन नभएर हो कि अथवा के हो?
धेरै राम्रो भएको छ नि, कति राम्रो भएको छ, कति राम्रो भएको छ, त्यो त अब त्यो त बयानै गर्न सकिन्न। अब त्यस्तो राम्रो भएको छ। कम्तीमा पनि काम त हरेक उसमा एउटा अटोमेटिक सिस्टमबाट पनि काम भइरहन्थे, हुन्छन्, भएको पनि रहेछन्, तर एउटा नीतिगत सुधार चाहिँ बहुत राम्रो गर्न छ। नीतिगत सुधार नै सबैभन्दा ठुलो चाहिँ खुड्किलो विकास निर्माणदेखि लिएर भ्रष्टाचार नियन्त्रणसम्मका कुराहरूमा यो नीतिगत सुधार चाहिँ एकदम राम्रो गर्न। यो त हामी युवाहरूका लागि त यो त ऊर्जा हो, ऊर्जा, यसलाई ऊर्जा भन्छु म त। त्यो हरेक चाहिँ अहिले तपाईँको के अरे रुकुममा गएर एउटा गाउँमा बस्ने बच्चालाई सोध्यो भने बालेन शाह भनेर नाम थाहा छ, मेरो घर अर्घाखाँची हो, मेरो घरको गाउँमा गएर कसलाई सोध्नुहुन्छ, जसलाई सोधे पनि बालेन शाह भनेर थाहा छ।
मान्छेले परिवर्तन भयो भयो भन्छन् काठमाडौँमा, तर तपाईँले देखेको परिवर्तन चाहिँ क्षेत्र वाइज हिसाबले भन्दाखेरि के जस्तो लाग्छ?
क्षेत्रवाद हिसाबले एउटा त उहाँले नीतिगत सुधार गर्न हो होइन, अर्को कुरा जस्तो यो पुराना संरचनाहरू जहाँ चाहिँ मान्छेहरूले एउटा राजनीतिक शक्तिको आडमा चाहिँ मिचेर बसेर उ गरिरहेका थिए, तिनीहरूलाई चाहिँ त्यो चाहिँ यो हाम्रो चाहिँ राज्यको सम्पत्ति हो भनेर त्यो चिजलाई चाहिँ बाहिर निकाल्न सक्नु हो। जस्तो टुकुचा भयो, अनि यता धारो एउटा सुन्धारामा कतापट्टि एकजना त्यो ढुङ्गे धारोहरू त्यस्तोहरू त्यस्तो उत्खनन भएको थियो, त्यो धेरै उ भएको छ।
धेरै हिटीहरू उत्खनन भएका छन्।
अहिले त अब पढे लेखेको मान्छेले निर्वाचित भएर आउँदै गर्दाखेरि यो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ भएको छ।
बालेन्द्र शाहले महानगरपालिका के हो र महानगरपालिकामा मेयर साहबको पावर के हो त्यही देखाइदिनु भएको छ। त्यो चाहिँ उहाँले आफ्नो काम कर्तव्य र जिम्मेवारी मार्फत देशभरिका मेयरले गर्नुपर्ने काम यो हो, देशभरिका मेयरको जिम्मेवारी यो हो, काम गर्ने तरिका यो हो, मेयरसँग यस्तो भिजन हुनुपर्छ, देशलाई यसरी अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ त्यो देखाउनु भएको छ। उहाँ चाहिँ ज्वलन्त उदाहरण हो।
बालेन शाह एकदम राम्रो व्यक्ति हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। यो ढल भयो, यो पुरा यो जुन हाम्रो यो बिल्डिङहरू छ नि, त्यो बिल्डिङभित्र चाहिँ तपाईँको राणा शासनदेखिको चाहिँ यहाँभित्र यो बिल्डिङभित्र चाहिँ ढल छ, जुन ढल चाहिँ हाम्रो चाहिँ हिमपात नभइकन त्यो जुन इँटाको हुन्छ नि, त्यो इँटाको छ, त्यो पुरै टालिसक्यो। उहाँले व्यवस्था गर्नुभएको छ। अहिले बाटोमा नि ढलहरू एकदम राम्रो व्यवस्था गर्नुभएको छ, बाटो सफा गर्नुभएको छ, अब यस्तो बोट बिरुवाहरू रोप्नु भएको छ, उहाँलाई सरसफाइ छ। अब यहाँ यहीँ यो तरकारी गेट अगाडि पनि कति फोहोर थियो, हामी हिँड्दाखेरि अब नाक थुनेर दौडिनु पर्थ्यो, हामी अहिले मजाले सास फेरेर हिँड्न सकेका छौँ। यो चाहिँ हामी धेरै खुसी छौँ।
जस काठमाडौँ परिवर्तन भएको छ पहिलाभन्दा,
अहिले धेरै परिवर्तन भएको छ। मै नाक थुनेर सधैँ तरकारी किन्न जाँदाखेरि टुकुचामा के अरे यो उसमा दौडिन्थेँ, अहिले चाहिँ तपाईँको अब मजाले सास फेरेर आनन्दले खुल्ला भएर हिँड्न पाएको छ। अहिले भिडभाड पनि छैन। तर यो पार्किङको विषयमा चाहिँ जुन आयोजकको टिम हो उहाँकै कमजोरी हो भन्ने जस्तो लाग्छ मलाई।
मेयर बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
यस्तै गरेर निडर भएर आम पब्लिकको चाहिँ साथ छ भन्ने चाहिँ उ गरेर गर्दै गर्नुहोस्। एकदम हाम्रो चाहिँ शुभेच्छा छ, शुभकामना छ। म काठमाडौँको मतदाता नभए पनि देशको त हो, म पनि नेपाली नै हो होइन, मेरो घर अर्घाखाँची भए पनि एकदम चाहिँ यही स्पिरिटले चाहिँ काम गर्नुहोस्। त्यो त तपाईँबाट चाहिँ धेरै चाहिँ अब युवाहरूले चाहिँ सिक्ने अवसर पाएका छन्। अब हेरौँ आउँदो चुनावहरूमा पनि त्यस्तै खालको चाहिँ वातावरण पक्कै पनि सिर्जना हुनेछ, त्यसको श्रेय चाहिँ तपाईँलाई जान्छ।
पछि पछाडि बालेन शाहलाई कुन रूपमा देख्न चाहनुहुन्छ तपाईँ?
चाहेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै हो उहाँलाई, तर अब हाम्रो संवैधानिक व्यवस्था नै त्यस्तै छ। हाम्रो अब व्यवस्थालाई चाहिँ अब अहिले भएको उसलाई चाहिँ अब चेन्ज गरेर संविधान संशोधन गरेर सबै कुरा गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ
जनताले चाह्यो भने त यो व्यवस्था पनि परिवर्तन हुन्छ भन्छ नि त मान्छे।
व्यवस्था त अब आन्दोलनबाट हो, अब आन्दोलनबाट चाहिँ व्यवस्था परिवर्तन चाहिँ असम्भव छ।
हो।
तर जस कार्यकारी प्रधानमन्त्रीको रूपमा उहाँलाई देख्न पायो भने त देश त यसै बनिहाल्छ।
गलत भन्न चाहिँ सकिँदैन, किनभने यहाँ अपाङ्गहरू दृष्टिविहीनहरू पनि धेरै हिँड्नुहुन्छ विद्यार्थीहरू। म एउटा ल क्याम्पसको स्टाफ भएको कारणले गर्दाखेरि अब यहाँ अपाङ्गहरू धेरै हिँड्ने भएको कारणले गर्दाखेरि अब यो उठाउनु पनि ठिकै हो, तर एउटा कार्यक्रम गर्दाखेरि चाहिँ अब एउटा पार्किङको चाहिँ व्यवस्था गरेर चाहिँ कार्यक्रम गरिदिएको भएदेखि आम अब जनताहरूलाई अब यस्तो ऊ चाहिँ हुँदैन थिएन। के अरे अब 1000-1200को चिट काटेर यसरी चाहिँ उहाँहरू अब बेलुका कुन बेला अब त बगीखाना पनि बन्द हुने बेला भयो, अब उहाँहरू त अब टाढा टाढा हुनुहुन्छ भने त अब कोहीसँग अब यातायातका साधन होला नहोला, पैसा होला नहोला, उहाँहरू धेरै मारमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन आयोजक टिम हो उहाँले चाहिँ केही सोच्नुपर्ने थियो।
जनताको मन जित्ने कामले नै हो। उहाँलाई पनि तपाईँको क्राइसिस ल्याउन, उहाँलाई पनि ड्यामेज गर्न यो देशमा देशी विदेशी तत्त्व लागिरहन्छन्। मेरो उहाँलाई शुभकामना धेरै छ। मेरो उहाँलाई के शुभकामना छ भने उहाँ जे हुनुहुन्छ त्यो यथावत रहनुपर्छ। उहाँ जे हुँदै हुनुहुन्छ र जे भविष्यमा हुनुपर्ने हो त्यो हुन जरुरी छ। उहाँले आफूलाई नथाकिकन निरन्तर कामका माध्यमले नै अगाडि बढ्न जरुरी छ।